सम्पूर्णमा नमस्ते। यति बेला म निङ्लासेनी भगवती माताको पवित्र प्राङ्गणमा आइपुगेको छु र जहाँ तपाईहरूले यो के भन्छन् रे दिदी, यसलाई कुन बाजा भन्छन्?
हुर्को
ए यसलाई हुड्के बाजा भनेर भन्छन् होइन। अब पछिल्लो समय यो लोपोन्मुख पनि रहेको छ हाम्रो समाजमा होइन। म यस्तै यस्तै यो बाजाको खोजीमा थिएँ र आज ठ्याक्कै यो महाअष्टमीको दिन मैले माता भगवतीको चाहिँ नि पवित्र प्राङ्गणमा चाहिँ नि यो बाजा चाहिँ नि मैले देखेको छु र आज निकै नै मन अलिकति भए पनि खुसी भएको छ है।
हाम्रो यो संस्कृति हो, यसलाई जोगाउनु खोज्छ मनदेवता।
यो संस्कृति हो र यसलाई हामीले चाहिँ नि जगेर्ना गर्नुपर्छ भन्ने मान्यता। हजुरको शुभ नाम दिदी?
मेरो नाम जानकी तामाङ।
जानकी तामाङ। यो बाजाको बारेमा थप अरू के बताइदिनु न।
के बताउनु सर, हमला बजाउनु खोज्छु, हम यसलाई जोगाउनु देवल हान्नु के हम
जस्तो पहिला पहिला यो मैले देखेको हाम्रो गाउँघरतिर यो चैतको महिना हो कि कुन महिना आउने गर्थे होइन?
चैतको महिना हो, चैतको महिना हम देवल हान्नु हाम्रो संस्कृति हो नि चैतको महिना, यसलाई हम जोगाउनु खोज्छौँ।
ए
बडा गर्दै बधाई प्रति सर।
बडा गर्दै लेखा संस्कृति हाम्रो कला हाम्रो जागरण।
यसको बारेमा केही थप थाहा भए बताइदिनुहोस् न अङ्कल।
यो हाम्रो यसको बारेमा के छ भने हाम्रो अनि हाम्रो यो संस्कृति कला, हाम्रो संस्कृति हाम्रो भनेको यो परम्परादेखि आएको हाम्रो परम्पराबाट आएको हाम्रो संस्कृति कला हाम्रो हामीले गर्दै बढ्दै हाम्रो अब यसलाई हाम्रो भोग छ।
हजुर हजुर हजुर
अहिले कोही कोही के भन्छन्, कोही ब्यान्ड बाजा भन्छन्, कोही शुभ नाम चाहिँ मेरो गणेश होड्के र गणेश हो।
हजुरको शुभ नाम चाहिँ? ल ल, भगवान्ले तपाईँको कल्याण गरून् है। सँगसँगै दसैँ आइराखेको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म अहिले के भन्न चाहन्छु भने हाम्रो संस्कृति, हाम्रो यो कला, हाम्रो हुड्को भनेको हाम्रो परम्परा, हाम्रो बाबनीतिको दिनको ऊ हो र ठिकै छ।
ए हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट यहाँलाई, र बडा दसैँको पनि दाइलाई पनि धेरै धेरै शुभकामना।
हजुर हजुर।
यो बजाएर भए पनि 2 मिनट भए पनि रमाइलो गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि दिदीलाई पनि धन्यवाद दिन चाहन्छु है।
ल ठिक छ हजुर, ठिक छ।
हजुरले पनि यसो हजुर बजाइदिया एकदम हजुरलाई पनि दसैँको शुभकामना।
हमलाई।